नमस्कार सबैजनालाई। आज हामी चाहिँ स्याङ्जा जिल्लाको यो अर्जुनचौपारी गाउँपालिका भन्ने ठाउँमा आइएको थियो। यहाँ आउँदा चाहिँ मलाई कस्तो राम्रो एउटा कुराले के टच गर्यो भने यो हाम्रो मेन द्वार भयो। यो चाहिँ हाम्रो चाहिँ यो पनि मेन द्वारै, यो चाहिँ हाम्रो अलिकति उकालो यहाँबाट च्याक्क गएपछि हजुरको यहाँ म हजुरहरूलाई देखाउन खोजेको कुरा चाहिँ कस्तो राम्रो यहाँको कला संस्कृति सबै कुरालाई उहाँहरूले चाहिँ देखाउन खोज्नु भएको रहेछ। ठ्याक्क चाहिँ यहाँ आइसकेपछि यहाँ हाम्रो पुस्तकालय रहेछ यहाँ। अनि यहाँ ठ्याक्क कर्मचारीहरूलाई मजाले यहाँ बस्ने, यहाँ भएका पुस्तकहरू अध्ययन गर्ने सबै सबै विधाका पुस्तकहरू राख्नु भएको रहेछ यहाँ। जस्तै गौतम बुद्धको, भगवान् कृष्णको, श्रीमद् भागवत गीता, दुःखमुक्ति साधनाहरू लगायतका चाहिँ उहाँहरूले आफ्नो इच्छा अनुसारको चाहिँ बुकहरू हेर्न पाउनुभयो। विद्यार्थीहरूको लागि पनि पाठ्यक्रम पुस्तकहरू पनि रहेछ। अब यस्ता उहाँले हेरिराख्नु भएको छ। त्यस्तै अर्को कुरा चाहिँ मधुरो खालको ध्वनि बजिराखेको छ। यसले पनि यहाँको कर्मचारीहरूलाई कहिलेकाहीँ स्ट्रेस हुन्छ काम गर्दा, कहिलेकाहीँ अलिकति थकित महसुस हुन्छ। त्यस्तो बेलामा चाहिँ उहाँहरूले चाहिँ यहाँ आएर मधुरो ध्वनि सुनेर, अलिअलि बुक हेरेर, प्लस चाहिँ यहाँ अहिले उत्पादन भएका लोकल कुराहरू चाहिँ उहाँहरूले राखिदिनु भएको रहेछ। यो गाउँपालिकाको सबैभन्दा धेरै उत्पादन हुने के हो त्यो पनि उहाँहरूले राखिदिनु भएको रहेछ। यो सुन्दर लाग्यो मलाई चाहिँ। यो अरू गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा पनि यस्तो खालको कक्षहरू भइदियो भने मानिसहरूलाई चाहिँ अलिकति बाहिर चाहिँ कुरी सेवा लिनको लागि कुरिराख्नु पर्दा चाहिँ उहाँहरूले त्यो समयलाई चाहिँ यहाँ सदुपयोग गर्न पाउनुभयो। यो असाध्यै सुन्दर लाग्यो मलाई। यो यति मैले हजुरहरूलाई देखाउन खोजेको। हस्।